नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। चालु वर्षको 9 महिनाको अवधिमा कर्णाली सरकारको कार्य सम्पादन कमजोर। समीक्षा अवधिसम्म बजेट खर्च जम्मा 20%। विद्यालय खोल्न केही पालिकाले गरेको आग्रहमा शिक्षक महासंघको असन्तुष्टि, दबाब दिने, राजीनामा गर्न लगाउने काम बन्द गर्न आग्रह। आज मातृतीर्थ औँसी आमालाई सम्मान गरी मुख हेर्ने पर्वका रूपमा मनाइयो। आज आमालाई मिठा खानेकुरा र उपहार दिई आशीर्वाद लिने परम्परा। इरानी बन्दरगाहमा भएको शक्तिशाली विस्फोटमा मृत्यु हुनेको संख्या 28 पुग्यो। 800 जनाभन्दा धेरै घाइते। विस्फोटपछि 3 दिन शोक घोषणा। र राष्ट्रिय पुरुष तथा महिला हकी प्रतियोगिता आउँदो 27 गते बुधबारदेखि सुरु हुने। पुरुष र महिला दुवैतर्फका विजेतालाई 75,000 पुरस्कार। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा अवधि सकिएको छ, तर यो अवधिमा कर्णाली सरकारको कार्य सम्पादन कमजोर देखिएको छ। मुख्यमन्त्री यामलाल कणेल स्वयं कार्य सम्पादन कमजोर रहेको भन्दै असन्तुष्ट हुनुहुन्छ। तेस्रो त्रैमासिक समीक्षाका क्रममा सरकार अझै द्रुत गतिमा अग्रसर हुन नसकेको निष्कर्ष निकालिएको छ। विकास बजेट कमजोर रहेको र मन्त्रीहरूले 2081 साउनमा गरेको प्रतिबद्धता अनुसार काम नगरेको भन्दै मुख्यमन्त्री कणेलले प्रभावकारी कार्यान्वयनका लागि निर्देशन समेत दिनुभएको छ। सरकारले रणनीतिक योजना बनाएर बजेट कार्यान्वयन गर्ने जनाएको थियो, तर उक्त योजना अनुरूप काम भने हुन सकेको छैन। सरकार विकास बजेट कार्यान्वयनमा नै कमजोर देखिएको हो। त्यसैले मुख्यमन्त्री कणेलले बजेट कार्यान्वयनबारे चासो राख्नु भएको छ। सरकारले चालु आर्थिक वर्षमा 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारसँग 18 अर्ब 75 करोड रुपियाँभन्दा बढी विकास बजेट रहेको छ। तेस्रो त्रैमासिकको समीक्षा अवधिसम्म जम्मा 20% अर्थात् 3 अर्ब 93 करोड 24 लाख 76 हजार 972 रुपियाँ मात्र कार्यान्वयनमा आएको छ। कर्णाली प्रदेश सरकारले प्रादेशिक सडक गुरु योजना निर्माण गरी लागू गरेको छ। प्रदेशमा आवश्यक सडक पूर्वाधारलाई क्रमशः निर्माण गरी ग्रामीण स्तरसम्म यातायात सेवाको सहजता प्रदान गर्न प्रादेशिक गुरु योजना निर्माण गरी लागू गरिएको हो। जिल्ला स्तरीय यातायात गुरु योजनाकै मार्गदर्शनका आधारमा नेपाल सरकारले जिल्ला स्तरीय मुख्य सडकका लागि 5 वर्षे लगानी योजना सहितको तत्कालीन 75वटै जिल्लामा जिल्ला गत यातायात गुरु योजना निर्माण गरेको थियो। नेपालको संविधान 2072 अनुसार राज्यको पुनर्संरचना भई 3 तहको सरकारको स्थापना भए अनुसार प्रदेश सरकारबाट प्रादेशिक सडक सञ्जाल गुरु योजना तथा स्थानीय सरकारबाट पालिका स्तरीय सडक सञ्जाल गुरु योजना तयार गर्नुपर्ने व्यवस्था छ। कर्णाली प्रदेश सरकारले निर्माण गरेको प्रादेशिक सडक सञ्जाल गुरु योजनामा जम्मा 282वटा सडक समावेश भएका छन्, जसमा प्रदेश लोकमार्ग भनेर 103वटा राजमार्गलाई छुट्याइएको छ। प्रदेश सडक भनेर 179वटा राजमार्गलाई छुट्याइएको छ। कर्णालीका 10वटा जिल्लामा सबैभन्दा धेरै प्रदेश लोकमार्ग र सडक सुर्खेतमा छनौट गरिएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका प्रवक्ता वरिष्ठ सिनियर डिभिजनल इन्जिनियर रमेश सुवेदीले जानकारी दिनुभयो। कर्णालीको प्रादेशिक सडक सञ्जाल गुरु योजनामा जम्मा 5957.87 किलोमिटर सडक निर्माणको काम प्रदेश सरकारले जिम्मा लिने भएको छ। नेपाल शिक्षक महासंघले केही पालिकाहरूले शिक्षकहरूलाई विद्यालय खोल्न र पठनपाठन सुरु गर्न गरेको आग्रहमा असन्तुष्टि जनाएको छ। महासंघले आफूहरूको आन्दोलन निरन्तर जारी रहेको र शिक्षक कर्मचारीलाई दबाब दिने, सरुवा गर्ने वा राजीनामा गर्न लगाउने जस्ता कार्य बन्द गर्न अनुरोध गरेको छ। अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले निकालेको विज्ञप्तिमा संविधानले दिएको सामूहिक सौदाबाजीको अधिकारको सम्मान गर्न पालिकालाई आग्रह समेत गरिएको छ। महासंघले गएको चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन र शैक्षिक हडताल गर्दै आएको छ। आन्दोलनरत शिक्षकहरूलाई विद्यालय फर्काउन र विद्यालय सञ्चालन गर्न सर्वोच्च अदालतले गएको बिहिबार दिएको 3 दिनको समय सीमा आज सकिएको छ, तर सहमति भने हुन सकेन। शिक्षकहरू आन्दोलित भएको आज 26औं दिन हो। आज माता तीर्थ औँसी। हरेक वर्ष वैशाख कृष्ण पक्षको औँसीका दिन आमालाई सम्मान गरी आमाको मुख हेर्ने चलन छ। आज आमालाई मिठा खानेकुरा र उपहार दिई आशीर्वाद लिने गरिन्छ। आमा नभएकाले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उहाँले गरेको कामको सम्मान गर्ने गर्दछन्। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला एवं प्यारा हुन्छन् भनी आमा र जन्मभूमिको महत्त्व दर्शाइएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। समाजमा विद्यमान हानिकारक प्रचलनहरूको अन्त्यका लागि बैतडीको दशरथचन्द नगरपालिकाले नयाँ प्रयास सुरु गरेको छ। समाजमा प्रभाव पार्ने धार्मिक अगुवा, शिक्षक तथा बुद्धिजीवीहरूसँग संयुक्त संवाद गरेर लैङ्गिक हिंसा लगायतका हानिकारक प्रचलन न्यूनीकरण गर्न नगरपालिकाले प्रयास थालेको हो।
समाजमा रहेका विद्यमान हानिकारक प्रचलनहरू हटाउन धार्मिक अगुवा, शिक्षक तथा बुद्धिजीवीहरूलाई राखेर संयुक्त संवाद गरिएको हो। दशरथचन्द नगरपालिकाले समाजमा प्रभाव पार्ने व्यक्तिहरूसँग संवाद गरेर हानिकारक प्रचलन हटाउन प्रयास गरेको नगर उपप्रमुख कौशिला चन्दले बताउनुभयो।
समाजमा धार्मिक अगुवा व्यक्तिहरूका पनि धेरै कुराहरूमा विश्वास गर्ने हाम्रो समाज अहिले पनि विद्यमान अवस्थामा छ र उहाँले समाजमा यसरी चाहिँ अग्रणी भूमिका खेलेर उहाँले भनेका कुराहरूले समाजमा केही न केही परिवर्तन हुन्छ जस्तो लागेर हामीले यो संवाद कार्यक्रम राखेका हौँ।
लैङ्गिक हिंसा, छुवाछुत लगायतका बारेमा नगरपालिकाभित्रका धार्मिक अगुवाहरूले संवाद मार्फत हानिकारक प्रचलनहरू बिस्तारै हट्दै गएको र त्यसलाई नियन्त्रण गर्न आफूहरू समेत लागि पर्ने बताएका छन्। वर्तमान समयमा समाजमा व्याप्त मदिराको बिगबिगीले पनि लैङ्गिक हिंसा बढेको उनीहरूको तर्क छ।
अहिले त जस्तो पहिला त हुन्थ्यो, छोरीलाई स्कुल पठाउँदा पनि भेदभाव, अनि खानपिनमा पनि भेदभाव हुन्थ्यो पहिला त छोराछोरीमा, पहिला 15-20 वर्ष पहिलाको कुरा। अब अहिले त्यो सामान्य भइसक्यो, छोरीलाई दुवैलाई बोर्डिङ पनि पठाएकै हुन्छ, दुवै यता सरकारीमै हुन्छन्, त्यस्तो केही छैन। मेन समस्या अहिले त्यही रक्सीकै हो, गाउँघरतिर अलिकति खाएर हो हल्ला हुने।
अब पहिले चाहिँ कुरामा अब पेटमा चाहिँ गर्भ बस्या छ भनेपछि चाहिँ मेरो छोरा छ कि छोरी छ के छ भनेर पनि लिइन्छ, गरिन्छ। अनि छोरी छ भनेपछि आउट, छोरा छ भने इन, हैन, यावत कुराहरू पनि चाहिँ गरिन्छ।
बैतडी लगायत सुदूरपश्चिममा अझै पनि रजस्वला भएको बेला दुध, दही लगायतका खानेकुरा बार्ने तथा नछुने चलन छ। यद्यपि यहाँका धेरै जिल्लाहरूमा रजस्वला भएका बेला अलगै घरमा बस्ने चलन भने हटिसकेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको जग्गा नाप नक्साङ्कनको कार्य सुरु गरेको छ। राष्ट्रिय भूमि आयोग दाङको समन्वयमा उपमहानगरले जग्गा नाप जाँच सुरु गरेपछि स्थानीयहरू खुसी भएका छन्।
पटक पटक आयोग भन्दा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने भनिए तापनि अहिलेसम्म त्यो काम नहुँदा नागरिकहरू निराश बनेका थिए। यसअघि तुलसीपुर 6मा 1265 कित्ताको 5,34,000 बढी वर्गमिटर क्षेत्रफल जग्गा नाप नक्साङ्कन सम्पन्न भएको थियो। त्यो बेला पनि लाल पूर्जा पाइन्छ भन्ने आशमा रहनु भएकी 81 वर्षीय प्रति कुमारी चौधरी र 60 वर्षीय कुमारी विकलाई लागेको थियो। तर आयोग विघटन भएपछि काम रोकियो। अहिले फेरि नापजाँचको काम सुरु भएपछि लाल पूर्जा पाइने आश लागेको बताउनुहुन्छ।
अब पायौँ भनेपछि त हामीलाई धेरै एकदम आनन्दको निद पनि आउनेछ, हामीलाई खुसी पनि लाग्नेछ।
लाल पूर्जा पाउने लाग्छौँ, नाफी हुने लाग्छ भन्ने खुसी मानेर आएका छौँ, खुसीले आएका छौँ। हजुर।
भूमि अधिकार तथा श्रमिक सङ्गठनकी केन्द्रीय सचिव लीला विश्वकर्माले अहिले नागरिकहरूमा लाल पूर्जा पाउने आश बढेको भन्दै लाल पूर्जा हातमा नपाउँदासम्म आफूहरूको सङ्घर्ष जारी रहने बताउनुहुन्छ।
सम्पूर्णले चाहिँ हामीले पूर्जा पाउँछौँ भन्ने आश गर्नुभएको छ र पूर्जा नपाउँदासम्म हाम्रो आन्दोलन जारी छ।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई मध्यनजर गरी जग्गा नापजाँचको कार्य अगाडि बढाइएको राष्ट्रिय भूमि आयोग दाङका अध्यक्ष हुकुम बस्नेत बताउनुहुन्छ। विगतमा धेरै आयोगहरू बन्दा काम नभएको भन्दै उहाँले यो पटक आयोगले लालपूर्जा वितरण गर्ने दावी गर्नुहुन्छ।
तपाईहरूका हातमा पूर्जा थमाएर मात्रै विश्राम लिनेछ भन्ने कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु।
उपमहानगरमा अहिलेसम्म 17,000 भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि निवेदन दर्ता भएको उपमहानगरपालिकाका मेयर टीकाराम खड्का बताउनुहुन्छ। अबको 2 वर्षभित्र सबै सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने अठोट रहेको उहाँको भनाइ छ।
2 वर्षभरिमा तुलसीपुरमा सबै सुकुम्बासी र भूमिहीनलाई पूर्जा दिएर मात्रै बिदा गर्ने हाम्रो अठोट छ।
पटक पटक आयोग बन्दै लालपूर्जा दिने भन्दै नागरिकहरूलाई आश्वासन दिएको भए तापनि अहिलेसम्म काम भएको छैन। उनीहरू लालपूर्जा सिरानीमा राखेर निदाउने दिनको पर्खाइमा छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रसुवा, लाङटाङ र तातोपानी लगायतका हिमाली भेगमा नाचिने स्याब्रो नाच शनिबार लुम्बिनीमा प्रस्तुत गरिएको छ। हिमाली क्षेत्रमा नाचिने उक्त स्याब्रो नाचले लुम्बिनीमा आयोजित चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवमा सहभागी सबैको ध्यान तानेको थियो।
हिमाली बतास जस्तै शीतल अनि हिमालको न्यानो हाँसो जस्तै निष्कलङ्क गाउँका हरिया पाखामा तारा झल्किने रातमा वा फागुन चैतका चिसा साँझहरूमा सुनिने स्याब्रोको स्वरले लुम्बिनी केही समय भए पनि गुन्जायमान बनेको थियो। स्याब्रो नाचमा पुरुष र महिलाहरू घेरा बनाएर हात समात्छन्। ती हातहरू केवल सँगसँगै हिँड्ने हात मात्र नभई हिमाली जनजीवनको एकताको प्रतीक समेत मानिन्छ। नृत्यको चाल बिस्तारै बग्छ, न धेरै चर्को न धेरै सुस्त, तर धीमा धीमा लयमा जीवनको धड्कनसँग समान गर्दै गोलाकार आकारमा घुमिरहेको हुन्छ। त्यस्तै हेलम्बु क्षेत्रको अर्को प्रख्यात नृत्य हो यल्मो नृत्य। हिमालका फेदमा चिसो बतासले जीवन भर्न सजिएका छिमेकीहरूबीच एउटा आत्मीय तरिकाले नाच्ने गरिन्छ। हेलम्बु क्षेत्रका यल्मो जातिको मौलिक सांस्कृतिक पहिचान हो, जसले प्रकृति, धर्म, प्रेम र जीवनका विविध आयामहरूलाई नृत्यको चाल र गीतको मिठासमा बुन्ने गर्दछ। यल्मो नृत्यमा बौद्ध धर्मको प्रभाव पनि गहिरो देखिन्छ। बुद्ध जन्मस्थल लुम्बिनीमा सुरु भएको चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवमा स्याब्रो, एल्मो जस्तै थुप्रै नृत्य र साङ्गीतिक प्रस्तुतिहरू भएका छन्। नेपाल र चीन बीचको पारस्परिक सम्बन्धलाई थप सुमधुर बनाउँदै सांस्कृतिक सुदृढीकरण र लुम्बिनीलाई विश्वभर प्रवर्धन गर्ने उद्देश्यले सुरु भएको सांस्कृतिक महोत्सवले लुम्बिनीलाई पुनः एकपटक गुन्जयमान बनाएको छ। लुम्बिनी विकास कोष, सारीपुत्र फाउन्डेसन र चाइना कल्चर प्रमोसन सोसाइटी लगायतका सांस्कृतिक सङ्घ संस्थाको आयोजनामा बौद्ध सांस्कृतिक महोत्सव भएको हो। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
कपिलवस्तुमा बढ्दो गर्मीले सडक पेटीमा उखुको जुस बेच्नेहरूको व्यापार बढेको छ। अघिपछि दैनिक 500-700 को उखु जुस लगायतका पेय पदार्थ बिक्री गर्ने व्यापारीले यति बेला पनि 2000को हाराहारीमा बिक्री हुने गरेको बताएका छन्। गर्मी बढेसँगै चिकित्सकहरूले पनि बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायतलाई आवश्यक काम बाहेक घर बाहिर ननिस्किन भनेका छन्। सकेसम्म घरभित्रै बस्न, झोलिलो खानेकुरा खान चिकित्सकहरूको सुझाव छ। गर्मी बढेसँगै कपिलवस्तुको अधिकतम तापक्रम दिउँसोको समयमा विगत एक सातादेखि 40 डिग्री भन्दा माथि हुने गरेको छ, जसले गर्दा मानिसहरूको जनजीवन नराम्ररी प्रभावित भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको खजुरा स्थित सुशील कोइराला पर्खल क्यान्सर अस्पताल गत 2 महिनादेखि प्रमुख विहीन छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रकाश प्रसाद शाहको 2 महिना अघि सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा सरुवा भएपछि उहाँको ठाउँमा स्वास्थ्य मन्त्रालयले कसैलाई नपठाउँदा सुशील कोइराला पर्खल क्यान्सर अस्पताल प्रमुख विहीन भएको हो। अस्पतालमा कार्यरत डाक्टर प्रवीण गुप्तालाई निमित्त निर्देशकको जिम्मेवारी दिइएको छ, तर उहाँलाई आर्थिक अधिकार नदिँदा अस्पतालको प्रशासनिक लगायत आर्थिक कार्यहरू प्रभावित भएको अस्पतालले जनाएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.58 अङ्कले बढेर 2661.60 बिन्दुमा पुगेको हो। आज होटल, जलविद्युत, लगानी, उत्पादन, म्युचुअल फन्ड र व्यापार समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 7 अर्ब 87 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 2 करोड 84 लाख कित्ता शेयर 10 अर्ब 87 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। नेपाल हक्की संघको आयोजनामा आउँदो बुधबार वैशाख 17 गतेदेखि राष्ट्रिय पुरुष तथा महिला हक्की प्रतियोगिता सुरु हुने भएको छ। 17 गतेदेखि 26 गतेसम्म पुरुषतर्फको र 18 गतेदेखि 26 गतेसम्म महिलातर्फको प्रतियोगिता हुने संघले आज पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। राष्ट्रिय पुरुष हक्की प्रतियोगितामा 8 र राष्ट्रिय महिला हक्की प्रतियोगितामा 4वटा टोली सहभागी हुनेछन्। दुवै प्रतियोगिता ललितपुरको च्यासल फुटबल मैदानमा हुनेछ। राउन्ड रोबिन लिग पछि शीर्ष 2 मा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। पुरुष र महिला दुवैतर्फ विजेताले 75,000, उपविजेताले 50,000 र तेस्रो तथा सान्त्वना हुने टोलीले 25,000 रुपियाँ पुरस्कार पाउने संघकी महासचिव सुवर्णा श्रेष्ठले जानकारी दिनुभयो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा कर्णाली सरकारको कार्य सम्पादन कमजोर। समीक्षा अवधिसम्म बजेट खर्च जम्मा 20% मात्र। विद्यालय खोल्न केही पालिकाले गरेको आग्रहमा शिक्षक महासंघको असन्तुष्टि, दबाब दिने, राजीनामा गर्न लगाउने काम बन्द गर्न आग्रह। आज माता तीर्थ औँसी आमालाई सम्मान गरी मुख हेर्ने पर्वका रूपमा मनाइयो। आज आमालाई मिठा खानेकुरा र उपहार दिई आशीर्वाद लिने परम्परा। इरानी बन्दरगाहमा भएको शक्तिशाली विस्फोटमा मृत्यु हुनेको संख्या 28 पुग्यो। 800 जनाभन्दा धेरै घाइते। विस्फोटपछि 3 दिन शोकको घोषणा। र राष्ट्रिय पुरुष तथा महिला हक्की प्रतियोगिता आउँदो 17 गते बुधबारदेखि सुरु हुने। पुरुष र महिला दुवैतर्फका विजेताले 75,000 पुरस्कार पाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.